सरकारले चालु आर्थिक वर्ष २०७५-७६ को अन्त्यसम्म २०वटा जलविद्युत आयोजनाको निर्माण सकिने प्रक्षेपण गरेको छ। यी सबै आयोजनाको जडित क्षमता २८७ मेगावाट हुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले चालु आर्थिक वर्षमा सबै आयोजनाको निर्माण सक्ने गरी निर्देशन दिइसकेको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको ८ महिनामा ३९ मेगावाट विद्युत प्रणालीमा थपिएको छ। चालु आर्थिक वर्षमा ६० मेगावाटको माथिल्लो त्रिशुली 3A, १४ मेगावाटको कुलेखानी तेस्रो, २२ मेगावाटको बागमती साना जलविद्युत आयोजना निर्माण सम्पन्न हुनेछन्।
ऊर्जा दशक २०७५-२०८५ यो सरकारले घोषणा गरेको छ। ऊर्जा तथा जलस्रोत दशकलाई हामीले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामी कम्तीमा पनि 10 वर्ष 15,000 मेगावाट जलविद्युत आयोजना सम्पन्न गर्ने र त्यस क्रममा त्यसलाई आधार बनाएर इनर्जी मिक्स पोलिसी अनुसार हामीले रिजर्भयर, पिकिङ र रन अफ रिभर र हामी खास गरी सौर्य ऊर्जा यसलाई कसरी मिक्स गर्ने भन्ने एउटा पोलिसी पनि सार्वजनिक गरिसकेका छौँ।
चालु आर्थिक वर्षमा थपिने आयोजनाहरू: माथिल्लो त्रिशुली 3A ६० megawatt, Kulekhani तेस्रो १४ मेगावाट, बागमती साना जलविद्युत आयोजना २२ मेगावाट, तल्लो मोदी खोला २० मेगावाट, माथिल्लो चाकु ए २२.२ मेगावाट, तल्लो हेवा खोला २१.६ मेगावाट, सोलु २३.५ मेगावाट, काबेली बी1 २५ मेगावाट, माथिल्लो चाकु ए २२.२ मेगावाट। मन्त्री पुनले आफ्नो एक वर्षीय कार्यकालको समीक्षा गर्दै आगामी आर्थिक वर्ष २०७६-७७ को अन्त्यसम्ममा राष्ट्रिय प्रसारण प्रणालीमा कुल १२६९ मेगावाट विद्युत थपिने दावी गरेका छन्।
हामीले किन्ने बजारको समस्या भयो भने त्यो बजारको समस्या हामी समाधान गर्छौँ। हामी बजार, क्षेत्रीय बजार खोजेका छौँ, देशभित्रका बजार हामीले निर्माण गर्छौँ र निजी क्षेत्रले जति उत्पादन गर्छ हामी त्यति खपत गर्ने हाम्रो जिम्मा हो भनेर सार्वजनिक रूपले हामी आम लगानीकर्ताहरूलाई हामी अपिल पनि गरिसकेका छौँ।
आर्थिक वर्ष २०७६-७७ को अन्त्यसम्ममा सम्पन्न हुने आयोजना: माथिल्लो तामाकोशी ४५६ मेगावाट, रसुवागढी १११ मेगावाट, सान्जेन ४२.५ मेगावाट, अप्पर सान्जेन १४.८ मेगावाट, दोर्दी २७ मेगावाट, अप्पर दोर्दी ए २५ मेगावाट, खानी खोला १ ४० मेगावाट। अहिले मुलुकको प्रसारण प्रणालीमा १०१५ मेगावाट विद्युत छ। सरकारले ३ वर्षमा ३०००, ५ वर्षमा ५००० र १० वर्षमा १५,००० मेगावाटको लक्ष्य राखेको छ। यही लक्ष्यलाई पछ्याउन पनि सरकारले २०८५ सम्मलाई ऊर्जा दशकको रूपमा घोषणा गरेको छ। आर्थिक वर्ष २०७७-७८ सम्म थप ४५५ मेगावाट विद्युत केन्द्रीय प्रसारण प्रणालीमा जोडिने प्रक्षेपण मन्त्रालयको छ। हरेक आर्थिक वर्षमा विद्युत उत्पादनको लक्ष्यलाई मात्रै हेरेको मन्त्रालयले प्रसारण लाइन निर्माण भने कम चासो राखेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।